नाम असली नाम आफैले आज स्वीकारे, म ज्ञानबहादुर शाही हुँ भन्छ। यो आफ्नो नामै ढाँटेर, उमेरै ढाँटेर, परिवेश ढाँटेर, राष्ट्र र जनतालाई धोकामा राखेर वाहियात तरिकाले मान वा नमान मै तेरो मेहमान शैलीमा हामीसँग प्रमाण छ, दिन सक्छौँ। अनि ठुला कुरा गर्ने। आज ज्ञानबहादुरले तपाईँलाई प्रष्टै रूपमा त्यहाँ पत्रकार सम्मेलनमा 37 वर्ष पुगेको मान्छेले 27 वर्ष भनेर दिउँसै रात पार्नेहरू, यिनीहरू पनि सामाजिक अभियन्ता हुन्छन्। आफै राज्यको सुरक्षाकर्मीमाथि अरिङ्गाल जस्तो जाइ लाग्ने, नक्कली प्लास्टर लगाएर हिँड्ने।
www.fewatimes.com.
मञ्चमा आसीन हुनुभएका मेरा प्रिय मित्र अनेरा सुरुका अध्यक्ष कमरेड ऐन महरज्यू, त्यसै गरी युवा सङ्घका सहसंयोजक मेरा अनन्य मित्र कमरेड रमेश पौडेलज्यू, त्यसै गरी ड्यासमा उपस्थित हुनुभएका अनेरा सुरु र युवा सङ्घका अन्य कमरेडहरू, उद्घोषक मित्र, मैले सर्टकटमा तथ्य र सत्य यहाँहरू समक्ष पस्कने प्रयास गर्नेछु। आदरणीय मिडियाकर्मी साथीहरू, घटनाक्रमको विषयमा मैले धेरै बताइरहनु नपर्ला। सायद युवा सङ्घ र अनेरा सुरुको तर्फबाट आफ्नो सङ्गठनको आधिकारिक धारणा, आधिकारिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले दुधको दुध पानीको पानी छुट्याउने गरी स्पष्ट रूपमा यहाँहरू समक्ष निवेदन गर्नुहुनेछ। मेरो भनाइ के हो भने नेपाल सरकारका माननीय मन्त्री, संस्कृति पर्यटन मन्त्री कमरेड योगेश भट्टराईज्यू अहिले युवाहरूको ढुकढुकी हुनुहुन्छ। देश र जनताको निम्ति कन्ट्रिब्युसन गरेको एउटा देशभक्त, देशले आशा भरोसा गरेको, विपक्षीले पनि सम्मान गरेको एउटा होनहार नेता हुनुहुन्छ। यहाँभन्दा बढी प्रशंसाका शब्दगुच्छाहरू नबाँधौँ। र हिजो जुन घटना घटेको छ त्यो घटनाको विषयमा अत्यन्तै अतिरञ्जित ढङ्गले वाहियात तरिकाले स्याल हुइया मचाउने, चिया कपमा तुफान मचाउने खेलोमेलो भएको छ। र माननीय मन्त्रीज्यूले खुदै स्ट्याटस राखेर आफ्नो सोसियल मिडियामा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ, उहाँले एउटा महानता दर्शाइसक्नु भएको छ। मेरो कारणले 15 मिनट प्लेन डिले भएकोमा क्षमा प्रार्थी छु भनेर कन्फेसन्स गरिसकेपछि अनि हिजोका सण्ड मुसुण्डहरू, प्रतिगामी प्रेत आत्माहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले उनीहरूले फ्यालेका हड्डीका टुक्रा खाएर लोकतान्त्रिक गणतन्त्र र समाजवाद विरुद्ध, कम्युनिजम विरुद्ध चुसिलो डकार डकारले यस ढङ्गका आपराधिक तत्त्वहरूले ठुलो हङ्गामा मचाउने, वाहियात किसिमले तथाकथित पत्रकार सम्मेलन गर्ने र व्यवस्था, कम्युनिजम र देश र जनता विरुद्ध खेलमेलो गरिरहेको स्थिति हुनाले सत्य तथ्य के हो भ्रम चिर्दै मैले दुई चारवटा कुरा केवल 10 मिनटभित्र यहाँहरू समक्ष निवेदन गर्नेछु। आज बिहान मलाई नेपाली काङ्ग्रेसका एकजना साथीले फोन गर्नु, उहाँले के भन्नुभयो भने, हेर्नु, सुरुमा त हामीले यो कम्युनिस्ट विरुद्ध, यो सरकार विरुद्ध यी तत्त्वहरू जाइ लागेका हुन् भनेर हामीले यिनीहरूलाई क्याबास स्याबास भन्दै खुच्चिङ मचायौँ र हामी सन्तुष्ट पनि भयौँ। तर अहिले त हामीलाई के लाग्यो भने बुढी बढी भन्ने होइन, गाल पल्क्यो भन्ने मुख्य समस्या हो। लोकतान्त्रिक गणतन्त्र विरुद्ध जाइ लागिसकेपछि हामी पनि सजग भयौँ भन्नुभयो। हो, यही बेला मैले बर्तोल्ट ब्रेख्तको एउटा कविता सम्झिन्छु, छोटो छ। उहाँले भन्नुभएको छ, जर्मनका विश्वप्रसिद्ध नाटककार कवि बर्तोल्ट ब्रेख्तले नाजीका सेनाहरू आए, त्यो कविताको भावभूमि यस्तो छ, उनीहरूले मजदुरलाई पक्रे, म मजदुर थिइनँ, चुप लागे, किसानलाई पक्रे, म किसान थिइनँ, चुपचाप भए, विद्यार्थीलाई पक्रे, त्यसपछि पनि म मौन रहेँ, अन्तिममा म बुद्धिजीवीलाई पक्रे, त्यस बेला मेरो पक्षमा बोलिदिने कोही पनि भएन भनेर उहाँले त्यसरी लेख्नु भएको छ। त्यसै गरी यो आफ्नो नामै ढाँटेर, उमेरै ढाँटेर, परिवेश ढाँटेर, राष्ट्र र जनतालाई धोकामा राखेर वाहियात तरिकाले मान वा नमान मै तेरो मेहमान शैलीमा कसैले सामाजिक अभियन्ता भनेकै छैन। देशी विदेशी प्रतिक्रियावादीहरूले छाडेको छौडाको रूपमा यो लोकतन्त्र, गणतन्त्र, समाजवाद विरुद्ध जाइ लागेका यी तत्त्वहरूले आफूलाई नेपालको लागि नेपाली अभियानको आफैले आफैलाई बधाई अभिनन्दन गर्दै जामा पहिरेर जनतालाई भ्रम छर्दै हिँडेका छन्। कहिले रवि लामिछानेको स्टेजमा घुसेर दुबोको भए त हुन्थ्यो, वंशकै माला लाएर आफैले आफैलाई धन्यवाद दिन्छ। अनि नाम असली नाम आफैले आज स्वीकारे, म ज्ञानबहादुर शाही हुँ भन्छन्। तर तपाईँहरू मिडियालाई नेपाली जनतालाई पूर्व राजा जस्तै झझल्को दिने गरी आफ्नो नामै आँटेका छन् ती महानुभावले। हामी उनको कुनै उछितो काट्नको निम्ति यहाँ आएका होइनौँ। कुनै के जातिलाई चलाए गन्ध भने जस्तो हामीले महत्त्व दिन खोजेका होइनौँ। ड्याम केयर गर्न धेरै समयसम्म खोज्यौँ, तर उत्पात चुरीफिरी गर्ने यी टप्पर टुइयाहरू दुई कौडीका औकात नभएकाहरूले यो लोकतन्त्र गणतन्त्र विरुद्ध केही मुठीभर स्याल फ्याउराहरू उफारेर करोडौँ गणतन्त्रवादी सिंहलाई जिस्काएका छन्। अब सिंहको वैचारिक प्रतिवाद कस्तो हुन्छ हामी त्यो देखाइदिन्छौँ भनेर आज यहाँ पत्रकार सम्मेलनमा केवल ट्रेलर देखाउनको निम्ति यहाँ उपस्थित भएका हौँ। यहाँ ढाँटिरहनु पर्ने आवश्यक छैन। सुरुमा यिनीहरूले के भने, 6 महिना अगाडि यिनीहरू कहाँ थिए? जतिखेर यो लोकतान्त्रिक गणतन्त्र हामीले विन्स्टन चर्चिलको भाषा सपोर्ट गरेर भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसु लगानी गरेर हिरासतमा हड्डी पसली भेटेर ज्यानको बाजी लगाएर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रमा भोलि समाजवादी आउँछ भनेर मनसा वाचा कर्मणा अगाडि बढिरहेका हामी विरुद्ध यिनीहरूले क्रूर ठट्टा गरेका छन्। बाघको छालामा स्यालको रजाई, मर्दको कमाइमा नामर्दको रजाई, के यही हो? तिमीहरू हिजो कहाँ थियौ? नेपाली सामाजिक र राजनीतिक आकाशमा धुमकेतु जस्तो झलक्क देखिएका तिमीहरूको सामाजिक र राजनीतिक हैसियत के हो हामीलाई थाहा छैन। वाहियात कुरा गर्ने, ठुलो कुरा गर्ने, म टु the point केही कुराहरू गर्न चाहन्छु। जति बेला यो मुलुकमा शाही शासनको जगजगी थियो त्यतिखेर तिमीहरू कहाँ थियौ? नेपाली जनताको घरमा आगो लाग्दा सीआईडी र सुराकी गर्ने तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी संस्थामा आबद्ध भएका यस्ता तत्त्वहरू आज सल्लाइरहेका छन्, ठुलो कुरा गरिरहेका छन्। एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट मासिक 3 लाख तलब थाप्नेहरू, फ्री तिब्बत मुभमेन्टको निम्ति नेपालमा खटिनेहरू अहिले तिमीहरूले एउटा लाटो कसेर सपना देखिरहेका छौ। यो देशलाई गरिबीमा राख्न, बेरोजगारीमा राख्न, युवाहरूलाई बर्बाद बनाउन, देशलाई बर्बाद बनाउनको निम्ति नेपाललाई फेल्ड स्टेट बनाउन, नेपाललाई रुवान्डा जस्तै हुटु र तुट्सीलाई जुदाएर भिडाएर जसरी साम्राज्यवादीहरूले दसौँ लाखको कत्लेआम गरेका थिए, त्यसै गरी नेपालमा हिन्दू गैर हिन्दू, गणतन्त्रवादी गैर गणतन्त्रवादी भिडाएर यो देशलाई फेल्ड स्टेट बनाउन द्वन्द्व फ्याक्ट्रीका यी कामदार मजदुर, बलुवा मजदुरहरू यहाँ सल्लाइरहेका छन्। त्यो तिमीहरू हामीसँग प्रमाण छ, दिन सक्छौ। अनि ठुला कुरा गर्ने, एनसेलको हुँदै नलागेको जस आफैले लिने पोल खोलिदेऊ। तिमीहरू एकजना समथिङ, म तिनको नाम लिएर तिमीलाई अमर बनाउन चाहन्न, कुन्नी के जाति भण्डारी छन्, मैले त्यसको तथ्य र प्रमाण राखेको छु। कुनै दिन तपाईँ पत्रकारको सामु फेरि म प्रस्तुत गर्न सक्छु। जब एनसेलसँग तिमीहरूले 5 करोड रुपियाँ हाम्रो अभियानको निम्ति देऊ भन्यौ, उसले नदिएपछि तिमीहरूको यो तथाकथित अभियान एनसेल विरुद्ध मुद्दा लड्यौ। भण्डारी मुद्दा लड्ने नेउपाने एनसेलको पक्षमा मुद्दा लड्ने भण्डारी विपक्षमा, यो नाटक कति चल्छ? सुडान घोटालाको पक्षमा भण्डारीले मुद्दा लडेको हो कि होइन? मिस्टर सुरेन्द्र भण्डारीले। भण्डारीहरू फेरि कस्ता छन्, उता लाली गुराँसतिरको भण्डारीको पनि त्यस्तै हङ्गामा छ, यताको अर्को सुरेन्द्र भण्डारीको पनि त्यस्तै छ। देखिहाल्नुभयो यस्ता फटिचर वाहियात किसिमका मान्छेहरूलाई नेपाली जनताले राम्रोसँग चिनेका छन्। मिस्टर सुरेन्द्र भण्डारी, हामीले त सीके राउतको दारा नङ्गा झारेर सर्कसको बाघ बनाएर म नेपाली राष्ट्रियता मान्छु, नेकपाको यो सरकारलाई मान्छु, जनताको कदर गर्छु, आफ्ना पुराना एजेन्डा छोड्छु भनेर तम शरण गरेर घुँडा टेकेर आइसकेपछि हामीले सात खत माफी गरेर होइन एउटा अन्तिम चान्स दिएका हौँ। तर यिनै सुरेन्द्र भण्डारी हुन्। अदालतमा गएर रेकर्ड हेर्नुहोस्, सीके राउतले शान्तिपूर्ण तरिकाले विखण्डनको गतिविधि गर्न पाउँछ भनेर 1 करोड फी लिएर मुद्दा लड्ने तिमी नै हो। वाहियात कुरा गरेर, ठुला कुरा गरेर नेपाली जनतालाई भ्रममा राख्ने। अनि हामीलाई अर्को कुरा पनि थाहा छ, सुडान घोटालाको भ्रष्टाचारीहरूको पक्षमा कति फी लिएर मिस्टर बालकृष्ण र सुरेन्द्रले मुद्दा लडेको हामीलाई थाहा छैन। ज्ञानबहादुर शाहीजी चर्का कुरा गर्नु पर्दैन। आज ज्ञानबहादुरजी तपाईँलाई प्रश्नै रूपमा त्यहाँ पत्रकार सम्मेलनमा सायद पत्रकार साथीहरूले सोधिदिनु हो, अरे बाबा तपाईँ त नामै ढाक्ने, उमेरै ढाक्ने, आफ्नो नाम रहेछ ज्ञानबहादुर शाही, पूर्व राजा राजा जस्तो सुनिने गरी इमोसनल ब्ल्याकमेलिङ गर्नको निम्ति तपाईँले किन ज्ञानेन्द्र शाही भनेको? झाँको झार्नु भयो त्यसो भनेर तै चुप मै चुप, जवाब छैन। अनि साथीहरूले सोध्नुभयो तपाईँ त जुम्लामा एसएलसी नै गर्न नसकिसकेपछि भारतमा गएर सर्टिफिकेट लिएर अनि त्यो सिए पढाउने संस्था अगाडि बसेर फोटो खिच्नुभयो नि त, हो यो कुरा भन्दा तिम्रो जवाब, तपाईँको जवाब छैन। तिमी किन भनेको भने हामी तपाईँलाई तपाईँ भन्छौँ, तर तपाईँले मिडियाकर्मी, युट्युबर हामी सबैलाई तिमी भन्नुभएको छ। यस्तो वाहियात किसिमको जङ्गली तरिकाको राउटेवादी चिन्तन लिएर माफ गर्नुहोला, म राउटे जातिलाई बहुत सम्मान गर्छु, यो शब्द यो टर्मिनोलोजीप्रति होसियार छु। मैले राउटेवादी चिन्तन भनेको के हो भने जङ्गली असभ्य चिन्तन, छाडा चिन्तन, मण्डले चिन्तन, कुण्डले चिन्तन, नन्दी भेङ्गी चमर हम्किँदै हिँड्ने सामन्ती तन्त्रले छोडेका अरिङ्गाल, फ्याउरा, छ्याउरा तिमीहरू अब धेरै दिवा स्वप्न देख्नु पर्दैन। अर्को पनि कुरा म भनिदिन चाहन्छु, कति वर्ष हुनुभयो तपाईँ? 27 रे, लाटोले पनि पत्याउँछ। नागरिकता छलछाम गरेर बनाउनु होला, एउटा हुँदै नभएको ज्योतिषले पनि म कति वर्षको भयो भनेर उसले चाहिँ 10 वर्ष उमेर बढाएछ। यहाँ 10 वर्ष ढाँटेको कुरा पनि हामीलाई थाहा छ। 37 वर्ष पुगेको मान्छेले 27 वर्ष भनेर दिउँसै रात पार्नेहरू यिनीहरू पनि सामाजिक अभियन्ता हुन्छन्। नेपालीको लागि नेपाल अभियान होइन, मण्डलेको लागि, राष्ट्रघातीको लागि, देशद्रोहीको लागि विदेशी अभियान हो यो। अनि करोडौँ रुपियाँ यो अभियानलाई कहाँबाट आउँछ? दिनै पछि प्लेन चढेको छ, महँगो महँगो होटेलमा बसेको छ, तारे होटेलमा बसेको छ, करोडौँ खर्च गरेको छ, त्यसको स्रोत के हो? सुरेन्द्र भण्डारीजी, तपाईँ भूकम्प ताका यहाँ रातभन्दा बढी बाइबल बाँड्ने त्यो संस्थाको नामै भनिदिन्छु, वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्टेन्ट हो कि होइन? एक्सन एड र अनि त्यसपछि एसिया फाउन्डेसन जसको नाभि सिआइएसँग जोडिएको शङ्का गरिन्छ, त्यसको कन्सल्टेन्ट तपाईँ हो कि होइन? जवाब दिनु पर्यो। नेपालमा कम्युनिस्टहरू समाप्त पार्छु भनेर खेलोमेलो गर्ने, विनाशकाले विपरीत बुद्धि, मर्ने बेलामा कमिलाको पनि पखेटा उम्रिन्छ रे साथी हो। म मिडियाका सचेत साथीभाइहरूलाई, मेरा होनहार मित्रहरू, भविष्यका उज्याला तारा, यो मञ्चमा आज यो देशको भविष्य बसिरहनु भएको छ, लटरा मान्छे बस्नु भएको छैन। म सबैलाई साक्षी राखेर मनसा वाचा कर्मणा यही कुरो भन्न चाहन्छु, साथी हो, अलिकति त यी मान्छेहरूलाई प्रमोट गर्न तपाईँहरूको पनि केही हात होला है, म भन्नु होला, कहाँको मान्छे हो के हो पत्तै लागेको छैन, धुमकेतु जस्तो झिलिक्क चम्किएको छ, ए हो के अरे, हो हो रहेछ के, ज्ञानेन्द्र शाही रहेछ भन्दै डम्फु बजाउँदै हिँड्नु हुँदैन साथी हो। मान्छेको विषयमा चिन्नुपर्छ, खोलामा गीत गाए जस्तो होइन मिडियामा बोलेको भनेको। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर हुनुहुन्छ तपाईँहरू। कृपया लोकतान्त्रिक गणतन्त्रको पक्षमा तपाईँहरूले हिजो जुन लगानी गर्नुभएको छ, त्याग तपस्या गर्नुभएको छ, गोली खानुभएको छ, पिटाइ खानुभएको छ, हामीले पनि द्वन्द्वकालमा हिरासतमा हड्डी पसली भेटेका छौँ। आज अब लाग्दै नलागेको चोट लागेको छ भन्ने आफै राज्यको सुरक्षाकर्मीमाथि अरिङ्गाल जस्तो जाइ लाग्ने, नक्कली प्लास्टर लगाएर हिँड्ने। हाम्रा एकजना पूर्वाञ्चलबाट युट्युबले अत्यन्तै हाइलाइट गरेको इमान्दार गणतान्त्रिक साथी बडो भावुक भएर आउनुभएछ। आनासुकी मानामुठी जे जति छ, यिनलाई त चोट लाग्यो होला, साँच्चीकै सामाजिक अभियन्ता हुन् कि क्या भनेर आएको त रेस्टुरेन्टमा बसेर महँगा महँगा हाँस्दै खेल्दै महँगा चिज खाने रे यिनीहरू। यस्तो नाटक, यस्तो वाहियात कुरा नेपालमा चल्दैन, झुटो कुरा गर्ने। अनि अर्को कुरा म तपाईँलाई भन्छु, यिनीहरूले भरे के भनिदिन सक्छन् भने सुरक्षाकर्मीले एट्याक गर्यो युवा सङ्घ र अनि मिडियाकर्मीको प्रश्नको सामना गर्न नसकिसकेपछि युवा सङ्घ अनि भन्दिनलाई त नेवी सङ्घ भनिदिन पनि सक्छन्।
उनीहरू गएर सबै गएर हामीलाई डिस्टर्ब गरे भनिदिन सक्छन्, ठुलो यातना भयो भनिदिन सक्छन्, वाहियात छुट्टा कुरा गर्न सक्छन्। सायद 10 मिनट सकियो होला, असिन पसिन भइयो, अलिकति रगत पनि तात्छ, किनभने यो लोकतान्त्रिक गणतन्त्र यसमा मात्रै हामी चन्द्र सूर्य रहेसम्म सन्तुष्ट हुँदैनौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल अनि बीपीका सपना पनि यहाँ अधुरा रहन दिँदैनौँ। नेपाली काङ्ग्रेसका साथीहरू, म भन्न चाहन्छु, गगन थापाजी, विश्व प्रकाशजी, देशमा यस्तो भइरहँदा रमेश पौडेलजी, ऐन महर्जीहरू मैदानमा कफन बाँधेर लोकतन्त्र गणतन्त्रको निम्ति हामी उत्रिरहँदा आज कुन सात पत्रे दुलोमा बसेर आलिसान अट्टालिकामा बसेर तपाईँले काजु खाइरहनु भएको छ? कृपया मैदानमा आउनुहोस्, हामी खबरदारी गर्न चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले पनि लडेर ल्याएको, आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढौँ। हामी यही भन्न चाहन्छौँ। र अन्तिममा मैले युट्युबर साथीहरूलाई भनेको कुरा पनि के हो भने, वाहियात कुरालाई ड्याम केयर गर्नुहोस्, ध्यान नदिनुहोस्। ध्यानै नदिएपछि त अनि त्यसपछि कहाँ नरहे बाँस नबजे बाँसुरी। हेर्नुहोस्, सङ्गठन कति छ एकचोटि ख्याल गर्नुहोस्। रविजी उहाँकै प्रोग्राममा घुसेर यिनीहरूले हाम्रो मास त ठुलै छ भन्ने भ्रम पार्न खोजे। देशभरि 3000 मान्छे छैनन् यी सोकल्ड मण्डलीहरूसँग, यिनीहरूसँग त 50-60 होलान्। देशभरिका मण्डले हेर्नु न, अब तपाईँले देखिहाल्नुभयो, पहिला मण्डलीहरूको सबभन्दा ठुलो पार्टी एउटा कमल थापाजीले नेतृत्व गरेको पार्टी आज टाट पल्टिएर सटरै बन्द हो। बिचरा एकजना लिङ्गदेन साथीलाई नेकपाले देउसी भैलो खेल्न आयो भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले भिख स्वरूप एउटा सिट दिनुभयो। अनि उनीको सबको स्वर छ नेपालगञ्जमा खाला खाल गरेर लोड गरेर गाईहरू उनीहरूको चुनाव चिन्ह गौमाता भन्नुहुन्छ, हामी पनि गाईलाई सम्मान गर्छौँ, निर्दोष जनावर लगेर भिरबाट गुल्टाउनेहरू तिनैका कार्यकर्ताहरू आज गणतन्त्र विरुद्ध वाहियात तरिकाले वक्तव्यबाजी गरिरहेका छन्, लेख लेखिरहेका छन्। अनि तात्पर्य तिवारी नत्र गोतामे जता कफल पाएको त्यतै चरी नाच्छु। एकजना राजावादीले मलाई भन्नुभयो, यी त असली राजावादी होइन नै, हाम्रो भाग खोज्न पो आए, सौता लाग्न आए पो भन्नुहुन्छ, किन भनेर सोधे। उहाँको जवाब थियो, असली राजावादीले अहिले शान्त रहन्छ, यसरी भिडन्त गर्दैन भन्नुभयो। मलाई थाहा छैन उहाँ कति असली कति नक्कली, कति डुप्लिकेट कति सुप्लिकेट कति ओरिजिनल हो त्यो मलाई थाहा छैन। तर उनीहरू पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राजाभन्दा पूर्व राजाभन्दा चर्का राजावादीहरू, पूर्व राजा त नारायण हिटीलाई टाटा बाई बाई गर्दै नागार्जुन लागिसक्नु भएको छ। सायद भविष्यको निम्ति छोरो त काम लाग्ने भएन, कमसेकम नाति हृदयेन्द्रलाई कतै लोकतान्त्रिक पार्टीमा सेट गर्न सकिन्छ कि भनेर कविता लेख्दै सोचेर बसिरहेका होलान्। अनि चिहानबाट बिउतिएका यी प्रेत आत्माहरू, नन्दी बेङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच, सिमे भूमेहरू, काँचो वायुहरू ढिम्किन पनि दिँदैनौँ। हामी लोकतान्त्रिक गणतन्त्रवादीहरू शिरमा काप्रो बाँधेर मैदानमा ओर्लिसकेका छौँ। हामी लोकतान्त्रिक गणतन्त्र भोलि समाजवादको निम्ति जुनसुकै जोखिम मोल्न जे पनि गर्न तयार छौँ। मैले पनि त अस्ति भर्खरै यिनैका बाँदर सेना सण्ड मुसुण्डहरूबाट बोतल खाएँ। गाउँमा भ्रम परेछ, पुण्य गौतम त जाडो रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, कहाँबाट बोतल खा भनेर उहाँ भ्रम परेछ। बोतल भनेको रित्तो पानीको बोतल, तिर्खा लागेको थियो, भरिएको पानीको बोतल पनि आएन। त्यसकारण म भन्न चाहन्छु, लडाइँ अब सुरु भइसक्यो। अन्तिममा साथीहरूलाई बोर लाग्यो होला, मेरो एउटा सानो प्रस्ताव छ साथी हो, अब यी साथीलाई के गर्ने होला? मेरो दिमागमा एउटा सानो कुरा फुल्यो क्या, के गरौँ भने कमसे कम हामी हिंसाको पक्षमा, लुटपाटको पक्षमा, उहाँहरू जस्तो कुटपिटको पक्षमा हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि रहँदैनौँ। कमसे कम साथीहरूलाई जो गणतन्त्र विरुद्ध, जसले समाजवाद विरुद्ध बगावत गरेको छ, नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गरेर नेपालमा अरबौं लगानी आउन नदिने, नेपाल सुखी हुन नदिने, समृद्ध हुन नदिने, विकसित हुन नदिने, अनि तपाईँले हेरिहाल्नुभयो यिनीहरूले यो सारा खेलमेलो गरिरहेका छन्, नेपाललाई फेल्ड स्टेट बनाउन चाहन्छन्।
यी न राजावादी न गणतन्त्रवादी, तात्पर्य तिवारी नत्र गोतामे, न स्त्रीलिङ्ग न पुलिङ्ग, यी धुन्धुकारीहरूलाई अरू केही नगरौँ, काक्रो चोरलाई मुड्की शास्ति गरौँ। के भने ठिक छ, ससम्मान त नभनौँ, अपमानपूर्वक घृणापूर्वक च्याप्पसौँ, चार पाटा मुडौँ, सुँगुरको पाठो त नजोड्नौ किनभने त्यो राणाकालको सजाय हो। अनि आदि जुङ्गा खौरियौँ, जुङ्गाको सान रे के फेरि यी तथाकथित अभियन्ताको ठेला गाडामा घुमाइदिउँ सहरभरि, अनि जिउभरि मुखमा कालो मोसो दलेको छ, जिउमा चाहिँ म मण्डले हुँ, म देशी विदेशी प्रतिक्रियावादीहरूले डलर युरो भारू खुवाएर छोडेको छौडा हुँ, म गणतन्त्र विरोधी हुँ, म माफी माग्न चाहन्छु जलाउ भन्दै जिउभरि लेखौँ। विदेशी सीता खाएर लोकतन्त्र गणतन्त्र समाजवाद कम्युनिजम विरुद्ध बाप बहिनी जस्तो भएर उत्रिएको मानिस हुँ भनेर अलिकति ठाउँ छ भने ढाडतिर पनि लेखिदिउँ। सर यो चार भन्ज्याङभरि घुमाइदिउँ, बेलुका छोडिदिउँ, बस खेल खत्तम। त्यसपछि नरहे बस नबजे बाँसुरी, खेलै खत्तम हुन्छ। यति भन्दै म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
www.fewatimes.com।